म सम्पूर्ण पत्रकार मित्रहरूलाई एउटै आग्रह गर्न के चाहन्छु भने हामी कतिपय कुराहरू अर्काले भनेको भरमा लेख्ने गर्छौँ, त्यो तपाईँहरूबाट त्यो कहिले पनि नहोस्। आफूले हेरेर बुझेर सही मूल्याङ्कन गरिदिनु भयो भने हामी अनवरत रूपमा लागि परेका सम्पूर्ण कलाकारहरू, टेक्निसियनहरू सबैलाई राम्रो हुन्छ। त्यसको लागि तपाईँ हामी भनेको मिडियासँग सम्बन्धित हौँ, हामी नङ र मासु हौँ। त्यसैले बी पोजिटिभ, थिङ्क पोजिटिभ भन्दै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आजको यो कार्यक्रम चलचित्र लभ यु हमेसाको बारेमा थोरै बोल्नुपर्दा यसका निर्माण टिमहरू दार्जिलिङ, कालिम्पोङ लगायतका आदरणीय वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। धेरै समय मुम्बईमा ट्रेनिङ लिएर र इन्डियामा पनि तपाईँको 7वटा सानो ठुलो चलचित्रको निर्देशन गरिसक्नुभएका आदरणीय निर्देशक हुनुहुन्छ। म उहाँलाई एकैछिनमा अगाडि बोलाउनेछु। अब कार्यक्रमलाई म अगाडि बढाउने क्रममा यो मधुशालालाई स्पेसल thanks भन्दै अब आज हाम्रो यो चलचित्रको रिलिज डेट तपाईँले देखिसक्नु भएको छ होला पर्दामा, इन्द्रजात्राको दिन भदौ 27 गते अर्थात् 13 सेप्टेम्बर 2019, 13 सेप्टेम्बरको दिन यो चलचित्र सम्पूर्ण हलहरूमा लाग्दछ। लगायत इन्डियामा पनि यो फिल्म चल्दैछ। हाम्रो सम्पूर्ण व्यक्तित्वहरू उतैबाट पनि हुनुभएको कारणले गर्दा कृपया जोरदार उहाँलाई पनि तालीले स्वागत गर्न म अनुरोध गर्दछु। हजुर, लभ यु हमेसा यो टिपिकली तपाईँले टाइटलबाट थाहा पाउनुभयो होला, एउटा रोमान्टिक चलचित्र हो। यसमा हास्य व्यङ्ग्य पनि सबै कुरा मिक्स भएको छ, मिक्स मसला भएको एउटा राम्रो चलचित्र भन्न चाहन्छु म। किनभने चलचित्रको सुरुदेखि अन्तिमसम्म म आफै छु, यो चलचित्रको एउटा कलाकार पनि भएको नाताले बोल्दैछु र आज कार्यक्रम प्रस्तुताको रूपमा मलाई यहाँ उभाउनु भएकोमा निर्देशकलाई म एकदम धन्यवाद दिन चाहन्छु। र चलचित्रको टिमको बारेमा म तपाईँहरूलाई पूर्ण जानकारी दिन चाहन्छु। यो चलचित्रमा चिफ एडिटरको रूपमा रहनुभएको छ मिलन श्रेष्ठ। धेरै चलचित्र उहाँले सम्पादन गरिसक्नुभएको छ मिलन श्रेष्ठ। कृपया मैले नाम बोलाउँछु, तपाईँहरू अगाडि आइदिन विनम्र अनुरोध गर्दछु हुनुहुन्छ भने। त्यसै गरी टिजर र प्रोमो क्रिएटर साहिल खान, त्यसै गरी sound recordist and mixing engineer, धेरै वर्षदेखि चलचित्र उद्योगमा बिताइसक्नुभएको आदरणीय व्यक्तित्व हुनुहुन्छ दीप तुलाधर दाई। भिएफएक्स आर्टिस्टमा हुनुहुन्छ हाम्रो अनुपम शाह, मैले उहाँलाई देखेको छु, कृपया अगाडि आइदिनु होला अनुपम शाहजी। त्यसै गरी कलरिस्टमा हुनुहुन्छ रेनिस फागु। त्यसै गरी एक्सन डिरेक्टर अर्थात् द्वन्द्व निर्देशक हुनुहुन्छ एनबी महर्जन दाईलाई मैले देखिरहेको छु, कृपया अगाडि आइदिन अनुरोध गर्दछु एनबी महर्जन दाई द्वन्द्व निर्देशक। त्यसै गरी मेकअप आर्टिस्टमा हुनुहुन्छ सन्तु तामाङ दाई। त्यसै गरी हेयर स्टाइलिस्ट अर्थात् केश सज्जा भनौँ हामी रिता बलामी। त्यसै गरी पोस्टर डिजाइनर, सबैले सुनेको नाम आइडल डिजाइनर सुन्दर श्रेष्ठ दाई। असिस्टेन्ट सिनेमाटोग्राफर मुख्य सहायक छायाङ्कर युयुस ढकाल। नेपाली चलचित्र उद्योगमा अनवरत रूपमा छायाङ्करको रूपमा बसिराख्नु भएको दाई, सबैले सुनेको चिनेको नाम शिव ढकाल दाईलाई म अगाडि बढाउन चाहन्छु। डिओपी शिव ढकाल दाई, सिनेमाटोग्राफर हाम्रो आदरणीय दाई शिव ढकाल दाई। कोरियोग्राफर कमल राई सरलाई पनि अगाडि बढाउन चाहन्छु, कृपया सर अगाडि आइदिनु होला। एमबी महर्जन दाई अगाडि आइसक्नु भएको छ। त्यसै गरी अनुपम शाहजी, शिव ढकाल दाई। अब हामीले डिस्ट्रिब्युटर कसले लिएको छ होला, के गरेको छ होला भनेर तपाईँहरूलाई पनि अब यो जानकारीमा दिनुपर्ने हुन्छ। अब डिस्ट्रिब्युटरको रूपमा भन्नुपर्दा रिच इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड तर्फबाट करण श्रेष्ठजीलाई म अगाडि बढाउन चाहन्छु। Karan Shrestha rich entertainment private लिमिटेडको तर्फबाट। त्यसै गरी मिडिया पार्टनरको रूपमा रहनुभएको छ Gopi Krishna entertainment private limited, TV Filmi, radio Filmi. त्यसै गरी सम्पूर्ण आज जति पनि आदरणीय पत्रकार व्यक्तित्वहरू उपस्थित हुनुभएको छ उहाँहरूलाई यहाँ सामेल गराउनु हुने कोअर्डिनेटरको रूपमा, मिडिया कोअर्डिनेटर हुनुहुन्छ, आफै निर्देशक पनि हुनुहुन्छ, धेरै प्रोग्रामहरू पनि गर्नुहुन्छ, लक्ष्मण सुवेदीजीलाई पनि म अगाडि बढाउन चाहन्छु। कृपया उहाँको लागि ताली जोड्दा छ, कृपया अगाडि आउनु होला लक्ष्मण सुवेदीजी, स्पेसल thanks to you, कृपया अगाडि बढ्नु होला। त्यसै गरी निर्माण नियन्त्रक, हामीसँग दुईजना निर्माण नियन्त्रकहरू हुनुहुन्छ। एकजनाले हाम्रो नेपालमा भनौँ यहाँ काठमाडौँ, भक्तपुर, ललितपुरमा गर्नुभएको छ भने हाम्रो यो चलचित्रको छायाङ्कन तपाईँको कालिम्पोङ अनि योग भन्ने ठाउँमा, त्यसै गरी सिलिगुडी लगायत धेरै ठाउँमा हाम्रो यो छायाङ्कन भएको छ। त्यसै गरी प्रोडक्सन कन्ट्रोलरको रूपमा भनौँ न म्यानेजर रामकुमार कार्कीजीलाई पनि म अगाडि बोलाउन चाहन्छु, रामकुमार कार्कीज्यू। त्यसै गरी कालिम्पोङको तर्फबाट ठाकुर प्रसाद आचार्य हुनुहुन्छ, सायद उहाँ अहिले उपस्थित हुनुभएको छैन। अब हाम्रो चलचित्रमा गीत सङ्गीतहरू पनि छन्, राम्रा राम्रा गीतहरू बनेका छन्, सायद हामीसँग लाग्छ 3टा गीत छ। र म सिङ्गर्सहरूको नाम लिन चाहन्छु, उदय सोताङ दाजु, कृपया अगाडि आउन अनुरोध गर्छु उदय सोताङ दाईलाई। त्यसै गरी मेलिना राई हुनुहुन्छ, सुधीर राई हुनुहुन्छ, श्रेया सोताङ हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। अनि प्रताप दास पनि हुनुहुन्छ। त्यसै गरी सङ एरेन्जरको रूपमा हुनुहुन्छ फणिन्द्र राई। अब सहायक निर्देशकको रूपमा हुनुहुन्छ चलचित्रको सहायक निर्देशक सागर बोहरा। त्यसै गरी चिफ असिस्टेन्ट डाइरेक्टर, धेरै चलचित्रमा आफ्नो खुबी देखाइसक्नुभएका मेरा प्रिय मित्र विनय पौडेलजी, चिफ असिस्टेन्ट डाइरेक्टर, चलचित्रका मुख्य सहायक निर्देशक।
अब चलचित्रमा सबैभन्दा ठुलो भूमिका प्रोड्युसरको भइहाल्छ। प्रोड्युसर बिना फिल्म कसरी बनाउने, हैन? त्यसै गरी हामी पहिला को प्रोड्युसर हुनुहुन्छ मिलन गुरुङजी, भर्खरै आज मात्रै उहाँहरू दार्जिलिङबाट फ्लाइटमा काठमाडौँ आइपुगिसक्नु भएको छ मिलन गुरुङजी। त्यसै गरी हाम्रा आदरणीय दाई प्रोड्युसर दाई एवन गुरुङ दाई, एवन गुरुङ दाई कृपया अगाडि आउन अनुरोध गर्छु एवन गुरुङ दाई। र हाम्रो एवन गुरुङ दाई उहाँ हुनुहुन्छ यो चलचित्रको मुख्य निर्माता, कृपया जोरदार तालीले स्वागत गरौँ। उहाँले नेपाली चलचित्र क्षेत्रलाई केही गर्नुपर्छ भनेर कुनै पनि चिजमा कम्प्रोमाइज गर्नुभएको छैन। हरेक कलाकार होस् कि टेक्निसियन होस् कि उहाँले बरु तपाईँलाई केही समस्या परेको छ भने भन्नु है, मेरो समस्या ठुलो होइन, तपाईँको समस्या ठुलो हो भनेर हामीलाई धेरै नै राम्रो ट्रिट गर्नुभयो। त्यसको लागि सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। म्युजिसियन, राइटर, डाइरेक्टर, उहाँले मुम्बईमा पनि ट्रेनिङ लिएर आउनुभएको हो। मैले अघि नै भनिसकेँ, इन्डियाका साना ठुला गरेर 7वटा चलचित्रको निर्देशन गरिसक्नु भएको छ। उहाँलाई आफ्नो क्षेत्रमा भासु भनेर चिनिन्छ भने अहिले हामी सबैले चिन्ने नाम हो भास्कर प्रधान। कृपया म उहाँलाई जोरदार तालीका साथ अगाडि बोलाउन चाहन्छु। हाम्रा निर्देशक, गीतकार, त्यसै गरी कथाकार हुनुहुन्छ उहाँ भास्कर प्रधान सर, कृपया अगाडि आइदिनु अनुरोध गर्छु। He is coming gentleman, he is very much wonderful man पनि भन्न चाहन्छु म। र पेसाले उहाँ टिचर पनि हुनुहुन्छ है, उहाँ बोर्डिङ स्कुलमा पढाउनुहुन्छ। राइटर, डाइरेक्टर, त्यसै गरी वरिष्ठ व्यक्तित्व भनौँ, बहुआयामी व्यक्तित्व भन्न चाहन्छु म। उहाँ म्युजिसियन पनि उहाँ यो चलचित्रका सम्पूर्ण गीतहरू उहाँले लेख्नुभएको र उहाँ सिङ्गर पनि हुनुहुन्छ। कृपया हाम्रा कलाकार टोलीहरू रेडी अवस्थामा बस्नु होला। विनिता केसी, विप्लव पौडेल, बाल कलाकार विप्लव पौडेल, त्यसै गरी स्नेहा चालिसे बाल कलाकार, त्यसै गरी सुरज श्रेष्ठ, सौरभ श्रेष्ठ, गीता वर्मा, करुणा श्रेष्ठ। अब हाम्रो चलचित्रमा एउटा संयोग के पनि जोडिएको छ भने नायिकाहरूको आमा पनि भनौँ न आमा छोरी नै, दुईजनै नायिकाहरूको आमा छोरी नै हाम्रो चलचित्रमा कलाकार पनि हुनुहुन्छ। अहिले म भन्छु, उहाँ हुनुहुन्छ हाम्रो करुणा श्रेष्ठजी, त्यसै गरी निराजन मेहता, पिटी यङ्गो, प्रमिला राई, उहाँ अहिले धरानमा हुनुहुन्छ। त्यसै गरी गोपाल ढकाल छन्दे, म आफै पनि यो चलचित्रमा एउटा क्यारेक्टर निर्वाह गरेको छु। तपाईँहरूले देखेछ, यसमा पनि मैले सक्दो हँसाउने प्रयास गरेको छु। मेरो आदरणीय व्यक्तित्व दाई शिशिर राणा दाई, निर्देशक पनि हुनुहुन्छ उहाँ। उहाँको चलचित्र अब चाँडै नै रिलिज पनि हुँदैछ, पोइ परेकाले नाम लिइहालेँ मैले। र लभ यु हमेसा, सबैलाई हामी लभ यु हमेसा भन्न चाहन्छौँ। हाम्रो यो चलचित्रमा एउटा सानो भनौँ सानो उमेरमै यो नानीसँग ठुलो क्षमता छ है भन्ने कलाकारिताको पहिचान गरेर होला निर्देशक सरले, भास्कर सरले भनौँ सानो उमेरमै नायिका बनाउनु भएको छ। हाम्रो इन्ट्रोड्युसिङ नायिका भनौँ, उहाँ अहिले यो चलचित्रबाट डेब्यू नायिकाको रूपमा हुनुहुन्छ फिजा योन्जन। उहाँको काम हामी चाँडै नै हेर्दैछौँ चलचित्रमा। जहाँसम्म लाग्छ एकदम राम्रो काम गर्नुभएको छ उहाँले। उहाँ सिकेर पनि आउनुभएको कलाकार हो। त्यो कारणले गर्दा मैले गर्वका साथ भन्छु नेपाली चलचित्र क्षेत्रमा एउटा सफल नायिकाको इन्ट्री हुँदैछ Fiza Yonjan. All the best for you. Fiza Yonjan उहाँ नै हुनुहुन्छ। अहिले सुरुमा फोटो खिच्दा के टेन्सनले गर्दा हाँस्नु भएको थिएन, अहिले हाँस्नुभयो। त्यसै गरी धेरै चलचित्रमा अभिनय गरिसक्नुभएको, धेरै गीतहरूमा मोडलिङ गरिसक्नुभएकी नायिका सायद तपाईँहरूले पनि चिन्नुहुन्छ, उहाँ पर्दामा आइराख्नुहुन्छ। रिचा थापालाई पनि म यहाँ बोलाउन चाहन्छु। रिचा थापा, अब धेरै कुरा नभनौँ, उहाँ मोडलिङदेखि लिएर सबै कुरामा पोख्त, अब एकदम ट्यालेन्टेड आर्टिस्ट र इन्डियाको FTII पुणेमा film and television institute of इन्डियामा हामी सँगै गएर सिकेर पनि ट्रेनिङ पनि केही स्पेसल ट्रेनिङ पनि लिएर आएका थियौँ। र अस्ति भर्खरका पृथ्वीनारायण शाह, किर्तिपुरका पृथ्वीनारायण शाह र यो चलचित्र लभ यु हमेसाका वरिष्ठ व्यक्तित्व भनौँ, एउटा एकजना मात्रै मेन लिड एक्टर हुनुहुन्छ यसराज गराज। कृपया यसराज गराजलाई म अगाडि बोलाउन चाहन्छु। उहाँको मेन्टेन राम्रो छ, उहाँ भेजिटेरियन हुनुहुन्छ, तर अन्डा चाहिँ 10-15 वटा दन्काइदिनुहुन्छ, केही फरक पर्दैन। एक्टर यसराज गराजजी, फेसियल हाउस, उहाँको आज कपाल हेयर स्टाइल पनि एकदम खतरा बनाएर आउनुभएको छ, उहाँलाई पनि स्पेसल thanks भन्न चाहन्छु। शिव ढकाल दाईले यो चलचित्रलाई उता सुटिङ गर्ने भन्ने कुरा हुँदाखेरि होइन यता केही गर्न सकिन्छ कि भनेर उहाँ र भास्कर सरको राम्रो डिस्कसन भए पछाडि यो चलचित्रको सबै जिम्मा प्राय नेपालको पाटो हाम्रो शिव ढकाल दाईले ल्याएर हामी सबैलाई इन्ट्री गर्नुभयो। त्यसको लागि स्पेसल thanks भन्न चाहन्छु शिव ढकाल दाईलाई मेरो व्यक्तिगत तर्फबाट, चलचित्रको तर्फबाट।
पत्रकार भाइ बहिनी अनि जति पनि साथीहरू हुनुहुन्छ, आफ्नो व्यस्ततालाई पन्साएर यहाँ आइदिनु भयो, यहाँहरूलाई मेरो आन्तरिक हृदयबाट हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु।
अनि दोस्रो स्तरमा म मेरा एक अभिन्न साथी, धेरै लामो समयदेखिको साथी श्री उदय सोताङज्यू अनि उहाँकी धर्मपत्नी मनिला सोताङज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उसै गरी फिल्मको सम्बन्धमा बोल्नु पर्दाखेरि हामीले एउटा सानो सोच बनाएर राखेका थियौँ कि एउटा चलचित्र बनाउँछु भनेर। अनि मैले त्यो प्रपोजिसन लिएर मैले मेरो साथी यवन गुरुङजीलाई मैले त्यो उहाँको समक्ष राखेँ। अनि उहाँले एकै वचनमा यस भनेर लु लागि परौँ भन्दाखेरि यो फिल्मले एउटा ठुलो रूप लिन पुग्यो। अनि आज हामी यहाँ उभिएका छौँ। त्यसोसले म मेरा साथी भाइ यवन गुरुङजी अनि को-प्रोड्युसर मिलन गुरुङजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि सबैभन्दा माथि धेरै वर्षदेखि म चलचित्र इन्डियामा बनाइरहेको थिएँ मैले। अनि मेरा श्रद्धेय दाई शिव ढकालज्यूले भन्नुभयो, तपाईँलाई कतिजना नेपालीहरूले चिन्नुहुन्छ भन्दाखेरि मैले भने मलाई दार्जिलिङवासीले मात्र चिन्छन् भन्दाखेरि उहाँले भन्नुभयो कि तपाईँ नेपाल आउनुपर्छ अनि नेपालबाट तपाईँले चलचित्र बनाउनु भयो भने धेरैजना नेपालीहरूले तपाईँलाई चिन्नेछन् भन्नुभयो। अनि त्यो लालसामा म पनि यहाँ आइपुगेँ, लागि परेँ। अनि आज तपाईँहरू समक्ष उभिन सफल बने। त्यसोसले म शिव दाईलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु, श्री शिव ढकालज्यूलाई, हाम्रो सिनेमाटोग्राफर। चलचित्रको विषयमा भन्नुपर्दाखेरि यो एउटा नितान्त लभ स्टोरी हो। यसमा प्रेम कथा छ, यसमा धेरै पीडाहरू पनि छन्, धेरै हास्य पक्षहरू पनि हामीले समावेश गर्ने प्रयास गरेका छौँ। हुन त अल्बर्ट क्यामुले धेरै साल अगाडि भन्नुभएको थियो कि art is a distance the time gives to suffering भनेर। कला भनेको त्यो दूरत्व हो, समयले जीवनलाई दिएको त्यो दूरत्व हो जहाँ केवल पीडा र उत्पीडन मात्र हुने गर्छ भनेर। तर त्यसलाई आजसम्म आएर पोस्ट मोडर्निजमको युगमा मैले सबै भत्काउने प्रयास गरेको छु र जब चलचित्र प्रदर्शन हुन्छ यहाँहरूले देख्नुहुनेछ त्यो विचारधारा नयाँ प्रकारले पस्किने प्रयास गरेका छौँ हामीले। र अन्तमा सबै सबै यहाँहरू हुनुभएका सबै सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँबाट बिदा लिन चाहन्छु। Thank you.
र सम्पूर्ण मेरो लभ यु हमेसाका टिम सबैलाई मोरी मोरी धन्यवाद दिँदै, र हुन त म यो विधाको मान्छे होइन, म अर्कै विधाको मान्छे हो, तर पनि हाम्रो डाइरेक्टरज्यू भास्कर प्रधानज्यूले जुन चाहिँ प्रपोजल मलाई राख्नुभयो र मैले पनि देखेँ नयाँ जतिजना आउने एक्टर्सहरू हुनुहुन्छ उहाँहरूलाई एउटा प्रेरित हुन्छ भन्ने एउटा उद्देश्य लिएर हामीले यो सबै कुरो विचार विमर्श गरेर आज हामीले हाम्रो मुभी कम्प्लिट गर्न सक्यौँ। र म सबैलाई म नाम भन्दिनँ, अल लभ यु हमेसा टिमलाई from my side very very thank and thank you very much.
धन्यवाद गोपाल नेपाल छँदै। र thank you. Main आजको हाम्रो यो प्रेस कन्फरेन्सको मुख्य उद्देश्य भन्नु नै यहाँहरूलाई हाम्रो फिल्मको बारेमा जानकारी दिनु थियो कि कुन दिन आउँदैछ, हामीले कसरी बनाएका छौँ आदि इत्यादि कुराहरू। र डेफिनेटली यहाँहरू सबैले थाहा पाइसक्नु भएको छ यो सब कुराहरू र मैले भन्नुपर्ने कुरा धेरै छैन। र यति हो कि म यो फिल्ममा जोडिन पाएँ, यो फिल्ममा काम गर्न पाएँ, मलाई साँच्चै एकदमै खुसी लागेको छ। किनभने यो त साँच्चीकै राम्रो प्रोजेक्ट हो भने त कसैले पनि आफूले खेलेको फिल्म नराम्रो प्रोजेक्ट हो त भन्दै भन्दैन, मैले खेलेको फिल्म नराम्रो छ त भन्दैन। तर पनि यो भोलि रिलिज भएपछि यहाँहरूले पनि डेफिनेटली थाहा पाइहाल्नुहुन्छ। साँच्चीकै एउटा राम्रो प्रोजेक्टमा मैले एउटा काम गर्न पाएको छु। त्योभन्दा पनि एउटा राम्रो टिमसँग होला हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको लागि हाम्रो भास्कर सर पहिलो मतलब नयाँ डिरेक्टर हुनुहुन्छ होला, यो प्रोडक्सनको टिम नयाँ हुनुहुन्छ होला, तर उहाँहरूको सोच र जुन किसिमको स्क्रिप्टिङ, जुन किसिमको प्रेजेन्टेसनहरू छ त्यो चाहिँ नि साँच्चीकै नै जो हामीहरूलाई चाहिँ एकदम साँच्चीकै एकदम मन परेको छ होइन, अलिकति फरक खालको रहेछ भन्ने किसिमले। अब बाँकी कुरा त यहाँहरूले हो, यहाँहरूले मजाले साथ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। यहाँहरूले सपोर्ट गरिदिइरहनु भएको छ अहिलेसम्मका दिनहरूमा पनि र गरिदिनु होला। यस्तै हो, यहाँलाई के सोध्न मन लागेको छ भने चाहिँ सोध्नु होला, क्वेसन केही छ भने यहाँलाई, होइन। बाँकी त हामीले भने यो सबैलाई thank you. यो फिल्ममा मलाई यो फिल्मसम्म ल्याइदिनु हुने, यो फिल्मसम्म पुर्याउनु हुने, मेरो नाम रिकमेन्ड गरिदिनु हुने शिवदाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला। किनभने जस्तो कि यो फिल्मको कुरा सुन्दाखेरि जुन हिरोको खोजी भइरहेछ, हिरोको खोजी भइरहेछ भन्ने मलाई स्टोरी सुनाउनु भयो, स्टोरी सुनेँ मैले यो फिल्मको स्टोरी सुन्ने बित्तिकै ओहो यो फिल्ममा त खेल्न पाएँ त भन्ने खालको मलाई चाहिँ फिल्ममा फिल आएको थियो कि स्टोरी सुन्दाखेरि चाहिँ नि। त्यो बेलामा म उफ्यो मन फिल्मको सुटिङ गरिरहेको थिएँ र त्यो एक लाइन स्टोरी सुन्ने बित्तिकै मलाई यो फिल्ममा खेल्न पाएँ भन्ने जस्तो फिल भएको थियो। अचानक फोन आयो शिवदाईको कि एकचोटि भेट्न आऊ त, यहाँ तिमीलाई एउटा मान्छे भेटाउनु छ भनेर बोलाउनु भयो। गएँ, हाम्रो भास्कर सर डिरेक्टर, र भेटेको आधा घन्टामा डन फिल्म। त्यसपछि म यो फिल्ममा छु, आज यहाँ छु र अब आशा छ कि जुन काम गरिएको छ यहाँहरूले भोलिका दिनमा चित्त बुझाउनुहुन्छ र यहाँको साथ सपोर्ट पाइरहेको। Thank you.
हाम्रो यो लभ यु हमेसा फिल्ममा चाहिँ म आबद्ध हुनुमा Kamal sir, Shiv sir, NB गुरुबा, भास्कर दा, योवन भेना सबैजनालाई यहीँबाट thank you भन्न चाहन्छु। अहिलेसम्म भनेको छैन, सुटिङ सकिँदा पनि मैले भनेको थिइनँ, यहीँबाट thank you भन्न चाहन्छु। र हामी न्यू कमरहरूलाई हजुरहरूको साथ चाहिन्छ, यसरी नै साथ दिनुहोला। फिल्म रिलिज डेटसम्म साथ दिनुहुन्छ भन्ने आश राखेको छु। र यो फिल्ममा चाहिँ यहाँ जति हजुरहरूले हेर्नुभयो त्योभन्दा म भिन्नै क्यारेक्टरमा छु र त्यसको लागि चाहिँ फिल्म नै हेर्नुपर्छ। त्यही हो, हाम्रो फिल्मलाई सपोर्ट गरिदिनु हजुरहरूकै हातमा छ। अब त हाम्रोभन्दा हाम्रो काम त सकिसकेको छ। हजुरहरूले जति नै प्रमोसन गरिदिनुहुन्छ त्यति नै हामीलाई प्लस पोइन्ट हुन्छ। यसरी नै सपोर्ट गरिदिनु होला। ल, लभ यु हमेसाको सम्पूर्ण टिमलाई thank you so much, हजुरहरूलाई पनि thank you so much.
धन्यवाद भनेर लेखिदिनु। अब धेरै अरूले बोलिसके, मैले धेरै किन बोल्नु। म यहाँ जति पनि उपस्थित हुनुभएका पत्रकार मित्र भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई एउटै मेरो चाहिँ उहाँहरूलाई रिक्वेस्ट के छ भने हाम्रो देश पारीबाट उताबाट चाहिँ नेपालमा फिल्म बनाउन आउनुभएको छ, उहाँहरूले फिल्म बनाउनु भएको छ, यो फिल्म बनेको छ। यो फिल्मको लागि तपाईँहरूबाट कति सक्दो सहयोग हुन्छ त्यो सहयोग गरेर फेरि अरू यस्तो वातावरण हामीले बनाइदिउँ कि हाम्रो उता पारीबाट अरू चलचित्र बनाउन पनि हाम्रो देशमा आएर हाम्रो चलचित्र अरू बनाइदिएर यहाँका मात्रै निर्माता होइन, त्यहाँका निर्माताहरूले पनि हाम्रो देशमा फिल्म बनाएर हाम्रा यहाँका सबै उसलाई चाहिँ मतलब पर्यटनदेखि लिएर हाम्रो टेक्निसियनदेखि लिएर हाम्रा यहाँका चाहिँ कलाकारदेखि लिएर हाम्रो सबैलाई चाहिँ हुने गरी चाहिँ काम लाग्ने गरी तपाईँहरूले सहयोग।
हस्, thank you सबैजनालाई आइदिनु भयो। कार्यक्रम सफलताको लागि तपाईँले ठुलो सहभागिता भयो, हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी यो मधुशालालाई पनि हामी स्पेसल thanks भन्न चाहन्छौँ। आजको हाम्रा सम्पूर्ण उपस्थित हुने सम्पूर्ण साथीभाइ, इष्टमित्र, शुभचिन्तकहरूलाई हामी स्पेसल thanks भन्दै आज यस धर्मकृष्ण प्रालीको पहिलो प्रस्तुतिमा रहेको चलचित्र लभ यु हमेसाको पत्रकार सम्मेलनको समापन भएको घोषणा गर्छौँ। धन्यवाद। Thank you very much.